कुमार राईमाथि नक्कली भुटानी शरणार्थी प्रकरणको, आयल निगमको जग्गा खरिद प्रकरणको अनि वाइट बडी भन्ने काण्डको उनीमाथि के छ, आरोप छ। यहाँसम्म कि उनैले लिएर गएको वाइट बडी भन्ने मुद्दाको भ्रष्टाचार हेर्ने विशेष अदालतले फैसला गरेको छ। तपाईँहरूले याद गर्नुहोला कि यो वाइट बडीमा जति मान्छेहरूलाई मुद्दा गरियो यो चाहिँ छनौटपूर्ण अभियोजन गरियो भन्ने चाहिँ एउटा शब्द उसले युज गरेको छ, शब्दावली युज गरेको छ। त्यो सिधै प्रेमकुमार राईमाथि लक्षित छ। विशेष अदालतले त्यो भनिसकेपछि, अख्तियारको मुद्दामा त्यो भनिसकेपछि प्रेमकुमार राईले भोलिपल्टै राजीनामा गर्नुपर्ने मेरो विचारमा, र उनले चाहिँ राजीनामा गर्दै म माथिका आरोपहरू अख्तियारले छानबिन गरोस् भन्नुपर्ने हो। त्यस अर्थले त्यहाँ को व्यक्तिहरू छन्, मान्छेहरू छन्, आयुक्तहरू छन्, कस्ता छन् भन्ने कुराको कारणले मैले बालेन शाहको त्यो घटनाको विरोध गरेको होइन। मैले के कारणले विरोध गरेको हो भने लोकतन्त्रमा, संवैधानिक व्यवस्थामा संवैधानिक निकायहरू चाहिँ स्वायत्त हुन्छन्। बालेनले बोलाएको ठाउँमा प्रेमकुमार राई जाने होइन। म अख्तियार प्रमुख भएदेखि 50 चोटि फोन गरे पनि जाने थिइनँ सिंहदरबार, किनभने संवैधानिक आयोगको प्रमुखलाई फोन गरेर बोलाउने अधिकार प्रधानमन्त्रीलाई हुँदै हुँदैन, प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनलाई त हुँदै हुँदैन त्यो अधिकार हाम्रो सिस्टम अनुसार।
बरु अख्तियारले चाहिँ नियमन गर्नु पर्यो।
बरु अख्तियारले उनीहरूलाई बोलाउन पाउँछ, नियम अख्तियारले बोलाएर अख्तियारको अफिसमा आउनुहोस् भन्न सक्छ। एउटा कुरा हुनसक्छ, के हुनसक्छ भने प्रधानमन्त्रीले पहिलोचोटि शपथ लिएको हो भने सबै संवैधानिक निकायको प्रमुखहरूसँग शिष्टाचार भेट, बुझ्नुभयो नि, पहिलोचोटि आयो भने चिनजान त गर्नु पर्यो राज्यको निकायमा भएपछि, त्यो शिष्टाचार भेट गर्न सक्छ। प्राइम मिनिस्टर र अख्तियार प्रमुखको बिचमा या अख्तियारको आयुक्तहरूको बिचमा शिष्टाचार भेट हुन सक्छ। अन्यथा प्रधानमन्त्रीले संवैधानिक परिषद, संवैधानिक के भन्छ हाम्रो निकायहरूको प्रमुखहरूलाई भेट्नु नै हुँदैन, अदालतको मान्छेहरूलाई भेट्नु नै हुँदैन। यो कुरा एकदम तपाईँले ध्यान दिनु होला। डेमोक्रेटिक मुलुकमा कैयौँ प्रधान न्यायाधीश र प्रधानमन्त्रीहरूको भेट चाहिँ संवैधानिक परिषदको मिटिङको दिन मात्रै हुन्छ, कार्यकालभरि पनि
तर डम्बरजी त्यहाँ अस्ति महाधिवेशनको पहिलो दिन उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री बालेन शाहले चाहिँ के भन्यो भने 5 घण्टा नियन्त्रण मात्रै होइन, 5 वर्षसम्म पनि हामी अख्तियारलाई सोधपुछ गर्न सक्छौँ भनेर अझै चुनौतीपूर्ण भाषा प्रयोग गरे।
हो। त्यो सरासर आपत्तिजनक भनाइ हो, त्यो सरासर आपत्तिजनक भनाइ हो कि नेपालमा कसैमाथिको कारवाही गर्ने वा नगर्ने भन्ने कुरा प्रधानमन्त्रीको सल्लाहकारको धम्कीको भरमा हुन सक्दैन। हाम्रो संवैधानिक व्यवस्था अनुसार हुनुपर्छ। र म त्यो भन्छु फेरि फेरि, बालेनलाई के चाहिँ राइट्स थियो त? यदि उनलाई के अख्तियारले ठिक काम गरिरहेको छैन, प्रेमकुमार राईमाथि त अघि मैले 3टा आरोप छ भनेर भने नि, त्यसो हो भने उहाँ प्रधानमन्त्री, उहाँ संसदीय दलको नेता हो, रासोपाको संसदीय दलको नेताले प्रधानमन्त्री भयो भने उहाँले आफ्नो पार्टीको संसदीय दलमा अख्तियारको प्रमुखको विरुद्ध महाअभियोग लगाउन चाहिँ के हुन्छ, पाउनुहुन्छ। त्यो चाहिँ संवैधानिक व्यवस्था हो। त्यो चाहिँ यसो गर, नभए फलानालाई पक्डी, नभए म तँलाई यसो गर्छु भनेर धम्काउन चाहिँ पाउनुहुन्न, बयान लिन पनि पाउनुहुन्न, भेटेर यसलाई कारवाही गर वा नगर भन्न पनि पाउनुहुन्न। तर उसले ठिक काम गरेको छैन भन्ने लाग्यो भने कारण खुलाएर यो यो कारणले तिमीले ठिक कारण गरेनौ भनेर पार्लियामेन्टमा महाअभियोगको प्रस्ताव ल्याउन चाहिँ सक्नुहुन्छ र दुई तिहाई पुर्याएर महाअभियोगबाट हटाएर अर्को अख्तियार प्रमुख नियुक्त गर्न चाहिँ सक्नुहुन्छ।
यो संवैधानिक निकायको यो
त्यसैले मैले संवैधानिक परिषद, सरी, संवैधानिक निकायहरूको स्वायत्तताको पक्षमा बोलेको हो, प्रेमकुमार राई जस्ता आयुक्तहरूको पक्षमा बोलेको होइन।
यहाँनिर डम्बरजी जस्तो राष्ट्रपा अब सभापति रवि लामिछानेले चाहिँ आफ्नो पार्टीको मूल सिद्धान्त यो प्रतिवेदन पनि पेश गरेका छन्। अहिले सामाजिक लोकतन्त्र भनेका छन्, फेरि शासकीय स्वरूपबारे पनि विभिन्न कुराहरू ल्याएका छन्, जस्तो प्रदेश सभाको खारेजी सहित सङ्घीयता पुनर्संरचनाको कुरा गरेका छन्, मान्यता प्राप्त राजनीतिक दलहरूलाई राज्य कोषबाट खर्च भनेका छन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संसद सांसद चाहिँ मन्त्री नबन्ने प्रणाली लगायतका सङ्ख्या र सामर्थ्यको योग दिन चाहिँ संविधान परिमार्जन गर्ने कुराहरू गरेका छन्। यसलाई कसरी हेर्नु तपाईँले?
म त यो
फेरि उनले चाहिँ महाधिवेशन उद्घाटन हुनुभन्दा केही अगाडि चाहिँ संविधान र लोकतन्त्र, यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्ष पक्षमा छु भन्ने हिसाबको अभिव्यक्ति दिएका थिए। अहिले प्रदेश सभा खारेजीसहित
अब यो हाम्रो बुद्धजीलाई छोडिदिँदा हुँदैन, एक्लै मैले धेरै बोल्न।
होइन सर, अनि जस्तै अहिलेको कुरामै म कन्टिन्यू यति मात्रै सर, यसले सर जस्तै अहिले हामी कुरा गर्यौँ यसले अब जस्तै संविधान लोकतन्त्रलाई कतिको असर लङ टर्ममा यसले कति इम्प्याक्ट गर्छ सर?
अब हेर्नुहोस्, अब यो कस्तो हुन्छ भने उहाँहरूको सरकार भर्खरै अब 100 दिन पनि पुगेको छैन होइन, तर उहाँहरूले गरेका गल्तीहरूलाई सूचीकृत गर्ने हो भने अब 100वटा त नभनौँ, 50वटा जति चाहिँ होला नि होइन।
लङ टर्ममा त।
अब ती के के हुन् भन्नुहुन्छ भने म 100 दिनै पुगेको दिन लेखेर ल्याउँछु, अहिले ल्याउँदिनँ होइन। अहिले मैले दुईवटा उदाहरण अघि तपाईँहरूलाई मूल्य वृद्धिको र यो डोजर काण्डको भने, सँगसँगै यो संवैधानिक परिषदको कुरा पनि भने र प्रधानमन्त्रीको संसदप्रतिको भूमिकाको पनि भने, अर्को हाम्रो सीमा विवादमा उहाँले बोलेको कुरा पनि भने पाँचवटा जति विषय त यहीँ उठिसके होइन। अझै हामी बजेटमा छिरेर स्वास्थ्यमाथि लगाएको कर, बिमारीमाथि कर, अब दुनियाँ हाँस्छ यो के, बिमारीमाथि कर होइन, विद्यार्थीमाथि कर, अनि जुन देश संसारको जलस्रोतको सबैभन्दा धनी मुलुक हो भनिन्छ र अहिले चाहिँ तपाईँको विद्युतको उत्पादन चाहिँ ओभर भइसक्यो हाम्रो होइन। र अब बेच्न इन्डियाले भनेको बेला किनिदिएन भनेदेखि विद्युत उत्पादन भएर खेर जाने खास खास पिरियडमा, खास खास मौसममा त्यो भइरहेछ। यस्तो बेला चाहिँ विद्युत उपभोग बढाउनु पर्नेमा विद्युतमाथि कर, अब यस्ता कुकर्तुतहरू त साथीहरूले कति गरेका छन् यही 2 महिनाभित्र होइन। अब ती सबैको फेरिस्त ल्यायो भने लामो होला। तर अब के सन्दर्भमा कुरा आएको थियो?
जस्तै अब यो संवैधानिक निकाय यसले चाहिँ कस्तो लङ टर्ममा चाहिँ संविधान डेमोक्रेसीलाई कस्तो
ए ए ए अरे मैले भन्ने चाहिँ उहाँहरूको ट्रेनले के गर्छ, उहाँहरूको ट्रेनले के गर्छ भने उहाँहरूको सपोर्टरहरूलाई, अब हामी त हिजो पनि उहाँहरूको सपोर्टर थिएन, हाम्रो कारणले उहाँहरूको उदय नै भएको होइन। मैले त चुनाव अगाडि नै यो ओली र बालेनको म्याचतिर नलागुन् होइन, यो चाहिँ अर्जेन्टिनाले को जर्सी लगाएर जिते पनि के मतलब, ब्राजिलले जिते पनि के मतलब, नेपाल टिममै छैन होइन भन्ने खालको कुरा मैले गरेको थिएँ। यो ओली र बालेनको झापाको म्याच भनेको चाहिँ त्यस्तै हो कि हामी नेपाली जनतालाई चाहिँ होइन। अब त्यो तर पनि के गर्ने, अब सारा मान्छेहरू त लागेपछि त डेमोक्रेसीमा सबैको कुरा त मान्नै पर्यो होइन। त्यस हुनाले मैले त चुनाव अगाडि पनि त्यो भनेको थिएँ, तर त्यो कुरा अहिले तपाईँको तर अहिले हेर्दाखेरि र उहाँहरूको सरकारको ट्रेन्ड हेर्दाखेरि यसले के देखाउँछ भने हाम्रो डेमोक्रेसीलाई विधिको शासनबाट, संस्थागत प्रणाली र पद्धतिबाट बाहिर लान्छ, नियन्त्रण सन्तुलनभन्दा बाहिर लान्छ, पावर सेपरेसनभन्दा बाहिर लान्छ, कुनै न कुनै प्रकारको संवैधानिक क्राइसिस आउँछ। र बालेनजी निरन्तर उहाँको अहिले नायकीकरण भइरहेछ, 6-7 महिना, 1-1.5 वर्ष, 2 वर्षपछिबाट खलनायकीकरण सुरु हुन्छ। जसरी 72मा I love you KP बा भन्नेहरू 82मा जेनजी आन्दोलनमा आएको बेला तिनै गएर ओलीको घर जलायो नि त। म तपाईँहरूले ध्यान दिनु हो भने एउटा इन्ट्रेस्टिङ घटना छ, अधिकांश आज बालेनको सपोर्टरहरू 72 सालतिर चाहिँ I love you KP बा भन्नेहरू नै छ। यो सेलिब्रेटी भन्ने मान्छेहरू जो लागेको छ नि, ती सबै मान्छेहरू त्यतिखेर ओलीको घरमा गएर फोटो खिचाउन पायो भने मक्ख परेर के गर्थे त? हामी त्यतिखेर पनि ओलीको विरोधी थिए। यो कुरा पनि म तपाईँलाई भन्छु कि 72 सालदेखि नै ओलीले जे काम गर्यो त्यो कामले देशमा कुनै न कुनै दिन दुर्घटना हुन्छ भनेर ओलीलाई I love you KP बा भनेकै बेलादेखि मैले भनेको होइन। त्यो कुरा चाहिँ 72मा आएर 10 वर्षपछि पुष्टि भयो। र बालेनजीको सरकार पनि जसरी चलिरहेछ यसरी नै उहाँ चल्नुभयो भने ओलीकै जस्तो हालत हुन्छ, कति वर्षमा हुन्छ, कति महिनामा हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ, तर छिट्टै उहाँको पनि ओलीकै जस्तो हालत हुन्छ र देश एउटा अर्को कन्स्टिट्युसनल क्राइसिसमा, डेमोक्रेसी एउटा अर्को प्रकारको अधिनायकवादमा या फाँसीवादमा या नवफाँसीवादमा फस्न सक्छ भन्ने मेरो विश्लेषण हो।
एकचोटि रिपिट गर्नु थियो, 72मा I love you के भन्दै हुनुहुन्थ्यो नि, यो 72मा केपी ओलीलाई I love you भन्नेवालाले
हजुर, 72मा एउटा ठुलो जमात थियो नि देशमा, I love you KP बा, I love you KP बा भन्ने, तपाईँहरूले कतिको सम्झिनुहुन्छ होइन? तिनै मान्छेहरूमध्ये अधिकांश अहिले त्यो बालेन चाहिँ एकदम भगवान हो भन्ने खालको कुरा गर्नेहरू चाहिँ तिनै छन् क्या अधिकांश। मैले त्यो कुरा भन्न खोजेको।
सर, एउटा सानो क्वेसन, जस्तो अहिलेको गभर्मेन्ट छ नि, अहिलेको सरकारको फोकस वास्तवमा डेलिभरी ड्रिभेन हुनुपर्ने होइन, तर स्टेट मेकानिजमहरूमा चाहिँ उसको चाहिँ क्याप्टिभ चाहिँ रणनीति देखिन्छ होइन।
हजुर हजुर हजुर।
स्टेट मेकानिजमहरूलाई मात्रै क्याप्चर गर्ने, फोकस गर्ने होइन, क्याप्चर गर्नको लागि, तर हुनुपर्ने ड्रिभन चाहिँ डेलिभरी ड्रिभन हुनुपर्ने हो।
होइन, डेलिभरी त उहाँहरू पनि भन्नुहुन्छ, म डेलिभरीको विपक्षी चाहिँ होइन।
त्यसको पछाडिको चाहिँ के नियत छ भन्न खोजेको हो कि?
डेलिभरी, सुशासन र चुस्त गभर्मेन्ट, उहाँहरूको दुईवटा कुराको म सपोर्ट गर्छु। फेरि फेरि धेरै विरोध मात्रै गर्नुभयो भने होला, हरेक चिजसँग राम्रो नराम्रो जोडिएर पनि आएको हुन्छ। मलाई उहाँहरूको अहिले बिचमा काम मन परेको काम चाहिँ उहाँहरूले जुन यो कर्मचारी तन्त्रमा दलीय ट्रेड युनियनहरू खारेज गर्नुभयो नि, त्यो मलाई एकदम मन परेको छ। तर सँगसँगै उहाँहरूले एउटा कुरा के बिर्सिनुभयो भने दलीय ट्रेड युनियनको खारेजी चाहिँ कर्मचारी तन्त्रमा मात्रै होइन, सरकारी वेतनधारी सबैमा हुनुपर्छ। शिक्षकमा, प्राध्यापकमा, निगम कर्मचारीमा, विद्यालय कर्मचारीमा, कलेज कर्मचारी सङ्गठनहरू अथवा जसले पनि राज्यको पैसा डाइरेक्टली या राज्यले दिएको अनुदानको संस्थाबाट पैसा तलब खान्छ भने उसलाई दलीय ट्रेड युनियनमा बस्न दिनु हुँदैन। यो मलाई एकदम मन परेको काम हो। तर सँगसँगै उहाँहरूले मिस्टेक के गरेको भने त्यस्तो पनि एउटा एउटा न गैर दलीय ट्रेड युनियन बनाउने अधिकार चाहिँ दिनुपर्छ। तर यो विद्यार्थी र मजदुर क्षेत्रमा ट्रेड युनियन बना नबना भनेर सरकार प्रवेश गर्ने नै होइन। विद्यार्थी सङ्गठनलाई चाहिँ प्रतिबन्ध गर्ने भन्ने कुरा त्यो असम्भव कुरा हो र त्यस्तो विषयमा सरकार प्रवेशै गर्नुहुन्न। त कर्मचारीहरूलाई पनि सिङ्गल ट्रेड युनियन चाहिँ दिनुपर्छ। र उहाँहरूको जुन के हो भने यो गुड गभर्नेन्समा कर्मचारी तन्त्रमा दलीयतालाई समाप्त गर्ने होइन, अनि डिजिटल डेमोक्रेसीमा फोकस हुन खोज्ने छ नि त। यो यति दिनमा पासपोर्ट छिटै पुग्छ, के छ के छ, हामी घर बसी बसिकन एप्सहरूबाट चाहिँ विभिन्न त्यो एक्टिभ छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन है, मैले न्युज सुनेको भरमा भनेको। यदि त्यो सेवाहरू जनताले नागरिकले पाएको छ भने, मैले त युज गरेको छैन अहिलेसम्म, पाएको छ भने त्यो राम्रो हो। र त्यसै गरी उहाँहरूको सरकार आइसकेपछि अलिकति कर्मचारीहरूले प्रेस।